सो यो सो 2020तिर गर्ने प्लान थियो, अलिकता कोभिडले गरेर डिले भयो, प्रडक्सनमा लाग्यो, यताउति भयो, अनि त्यसपछि अहिले 2024मा छौँ हामी, बल्ल रिलिज भइरहेको छ। सो it took like 4 वर्ष त मिनिमम लाग्यो। यो नर्मल हो कि होइन?
सो नर्मली 5 इयर्स पछाडि चाहिँ nobody is gonna take it, किन 5 इयर्स पछाडि चाहिँ के हुँदो रहेछ भन्दा रियालिटी सो स्पेसली चाहिँ the actors, the cast and crew, उनीहरूको फेसै चेन्ज भइसकेको हुन्छ 5 इयर्समा चाहिँ नर्मली भन्दो रहेछ क्या बेसिकली। सो 5 इयर्सभित्रमा पिचिङ गर्न चाहिँ अझै पनि इलिजिबल, स्पेसली हामीले कुरा गर्दाखेरि चाहिँ अनस्क्रिप्टेड रियालिटी सोहरूको कुरा गर्दाखेरि।
सो पिच टु प्रडक्सन, के अरे, टु रिलिज चाहिँ 5 इयर्स पिरियडमा हुनु पऱ्यो।
5 इयर्सभन्दा पुरानो सोहरूलाई चाहिँ सबै रिजेक्ट, हार्ड रिजेक्टै गर्छ प्रायः होइन।
कन्ट्र्याक्ट नै त्यस्तै हुन्छ सुरुमै।
नर्मली त्यो एक किसिमको मान्छेहरूको अन्डरस्ट्यान्डिङ रहेछ, कति वर्ष भयो सुट गरेको भनेर क्या।
ओके।
सो 5 इयर्स भइसकेपछि मान्छेको अहिले उसको सोमा भएको मान्छे र अहिलेको मान्छे, उसको लाइफस्टाइल पनि चेन्ज हुनसक्छ, उसको फिल्ड पनि चेन्ज भइसक्छ, उसको अनुहारदेखि लिएर स्ट्रक्चर चेन्ज भइसकेको हुनसक्छ। सो 5 इयर्सभन्दा पछाडिको चाहिँ लिने चान्सेस एकदमै लो। सो हाम्रो 2 इयर्स एक्चुली प्रडक्सन भएको चाहिँ 21 एन्डमा हो होइन। सो 2.5 इयर्स जति भयो हाम्रो एक्चुअली सुट गरेको। सुट गरेर हामी आयौँ, आउने बित्तिकै चाहिँ के भने कोभिडको अझै सेमाई पिरियड थियो कि त्यतिखेर। फर्केर आयो, आइसकेपछि यसो हेरे सातवटा हार्ड ड्राइभ डिटेक्टै गर्दैन। ल दिमाग खराब, अब के गर्ने ल भन, अडियो छैन, मेन क्यामराजहरू छैन, जुन जुन मेन क्यामरा छ, क्यामरा सर्ट छ, सबै आउट।
हो, यो त म्यासिभ मेरो नै नाइटमेयर हो। मलाई जहिले डर लाग्छ यो गियरहरू यताउति केही हुन्छ, फुटेजहरू यताउति, त्यो त्यस्तो त it's just like once in a lifetime thing हो अझ खिच्न पाउनु त।
The main thing is the main camera, master camera छ नि जुन चाहिँ, त्यो master camera will be rolled for like straight 2 घन्टा यताउता होइन। त्यसको फाइल साइजै 2 TB, 1.5 TB छ एउटा file. That file is corrupt. So all the big files are corrupt.
कसरी भयो?
So तिमीले के याद गर्नु पऱ्यो भन्दाखेरि हामीले सबैभन्दा पहिला सुरुमा ध्यान दिनु पऱ्यो भन्दाखेरि ब्याकअपको सबैभन्दा महत्त्वपूर्ण चिज हो। चिसो ठाउँमा हामी गइरहेछौँ, अलरेडी ग्याजेट्सहरूमा समस्या आइसक्यो, ब्याकअप गर्नुलाई जेनेरेटर लिएर गएको छ, दुनियाँ एसएसडीहरूले पनि तिम्रो 3-4 टिबी ट्रान्सफर गर्नुको लागि धेरै टाइम लाग्छ नि त। अनि अब त्यही हो, अब कतिजना केयरलेस पनि भयो होला कति चिजहरू, अब त्यो चिसोले पनि फेरि कामहरू फङ्सन्सहरू गाह्रो पारिदियो नि दुनियाँ चिज। सो हाम्रो मेन मेन क्यामराजको हार्ड ड्राइभमा क्र्यास छ फाइलहरू, मेन मेन जुन चाहिँ मास्टर क्यामरा छ, जुन चाहिँ लामो समयसम्म खिचिरहेछ, that is gone. अब यस्तोसम्म भयो कि हाम्रो प्रडक्सन क्रु नै ल अब के यो सो बन्दैन। अब I'm like in a यस्तो सिचुएसन कि यत्रो पैसा खर्च गरेँ मैले, अहिलेसम्म सबैभन्दा ठुलो क्रु गयो होला, 130+ थियो क्या हाम्रो त्यसमा। 4वटा रेड क्यामेरा लगाएको छ, 8वटा ब्ल्याक म्याजिक लगाएको छ, ड्रोन्स इन्सपायर 2 लगाएको छ, बब्बाल टिम लिएर गएको छ। मैले सब बेस्ट हायर गरेको थिएँ बेसिकली। त्यतिखेर के हो भने लकिली कुनै फिल्म सुट भएको थिएन कोभिडले गर्दाखेरि, सबै रेड क्यामेराजहरू खाली थियो। मैले राम्रै तरिकाको प्राइसमा सब उठाइदिएँ रेड क्यामेराजहरू, किनभने I wanted to show that क्या। किनभने मैले जहिले पनि भन्छु, मलाई साथीहरूले भन्छ कि ब्रोडकास्ट क्यामेरा लानु पर्ने, किन सिनेमा क्यामेरा लिएर गएको भनेर भन्छ क्या। मैले त्यतिखेर डेफिनेटली ब्रोडकास्ट क्यामेरा लानु पर्थ्यो, अब म जहिले पनि ब्रोडकास्ट क्यामेरा लान्छु, तर फर्स्ट सिजनमा I wanted to show broadcast camera लगेको भए यत्रो सानो क्यामेरा कसैले सिरियसली लिँदैन सोको। सिनेमा क्यामेरा लगाएको छ यत्रो यत्रो रेड क्यामेरा, सबैजना एक्ट राम्रो गर्ने, जे गर भने त्यही गर्ने। So basically because of cinema camera यत्रो यत्रो क्यामेरा छ, रेड 4वटा राखिदिएको छ, उता ब्ल्याक म्याजिकहरू 8वटा राखिदिएको छ। So people will take it seriously, किनभने हाम्रो प्रोफाइल पनि छैन, ब्रान्ड पनि छैन, को को आएर जङ्गलमा खिचिएको छ मान्छेले विश्वासै गर्दैन नि होइन। यिनीहरू पनि ठुल्ठुलो युट्युबर्सहरू सबै चाहिँ आफ्नो नेसनल टेलिभिजनको ठुल्ठुलो कार्यक्रममा गरिसकेका छ। हरेक नेसनल टेलिभिजन हाम्रो टेलिभिजनभन्दा ठुल्ठुलोहरू हो, उनीहरूको प्रडक्सन ठुलो छ भने चाहिँ। So that was also my strategy. मैले त्यतिखेर पनि भनेको थिएँ, हाम्रो टिमलाई पनि भनेको थिएँ, कहाँ यस्तो सिनेमा क्यामेरा लगेर आयो, यो त दुःख हुन्छ यार, एउटा क्यामेरा 3जना मान्छे चाहिन्छ। अनि मैले भने अलिक देखाउनको लागि हो basically. So that was also there. अब सबै करप्ट फाइल भइसकेपछि काठमाडौँ आयो, हाम्रो त दिमाग खराब भयो। 7वटा जुन जुन मेन मेन फाइलहरू छ सबै करप्ट छ।
यहाँ आएपछि थाहा पाउनु हो कि त्यहीँ थाहा भइसक्यो थियो?
यहाँ आएर थाहा पाएछ, किनभने यहाँ आएपछि जब ह्यान्डओभर छ, ह्यान्डओभरमा त म त यस्तो रिसाएको थिएँ बेसिकली, what is this भनेर। हाम्रो पुरा त्यसबाट प्रडक्सन टिम र हाम्रो बवाल पऱ्यो बेसिकली, हामी उनै पऱ्यो। अनि अब के गर्ने त, यसलाई त लिगली एड्रेस गर्ने कि के गर्ने, यताउता पुरा उनै भइसकेको थियो। मेरो टिम चाहिँ अब एकदमै भनौँ न अब लाइक ओके अब यो त जसरी भए पनि सल्भ त गर्नैपर्छ भनेपछि अब डेफिनेटली लिगल स्टेप लिनुभन्दा पनि सल्युसन खोज्नु पऱ्यो। लिगल स्टेपले के नै सल्युसन दिन्छ र? पहिला सुरुमा let's do everything to retrieve. त्यस पछाडि हामीले सिङ्गापुरबाट सामानहरू मगायौँ, दुनियाँ चिज गऱ्यौँ, एभ्रिथिङ गरेर सातवटामा अराउन्ड चारवटा जतिको चाहिँ झन्डै झन्डै अलिअलि रिट्रिभ गऱ्यौँ हामीले। तर अझै पनि मेन फर्स्ट एपिसोडकै केही छैन बेसिकली। कसरी गर्ने, अडियो छैन क्या, अब अडियो छैन अब। त्यस पछाडि हामी यति वर्कआउट गऱ्यौँ, बल्ल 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 एउटा हाम्रो चाहिँ के अरे एकजना भाइ कस्तो नाम कस्तो फेरि, अनि डिकेश, कस्तो डिकेश साउन्ड इन्जिनियर। सो उसले चाहिँ उसलाई सायद फर्स्ट एपिसोड गर्नको लागि धेरै टाइम लाग्यो होला। क्यामेराको साउन्ड निकालेर त्यो स्टुडियो क्वालिटी निकाल्नको लागि त मान्छेको तेल निस्किहाल्छ नि त्यसै पनि। सो उसले he work really hard on that. अनि हाम्रो म्युजिक सुपरभाइजर चाहिँ रोहित थियो, रोहितले हेरिरहेको थियो। सो सबै अरू स्टुडियोजहरूलाई पनि अलिकति राम्रै कोअर्डिनेसन भयो। त्यस पछाडि अब त्यहाँनिर डेफिनेटली कतिवटा चिजमा हामीलाई चित्त बुझाएको छैन क्वालिटीमा, तर thank God it got accepted. अनि एट the same time त्यहाँसम्म पुर्याउनुको लागि चाहिँ सबैजनाले धेरै नै वर्क गरेको छ यसमा,
So main audio file still recover भएन।
भएन।
What about अनि अर्को अरू फुटेजहरू सातवटा मध्ये कतिवटा रिकभर भएन?
सो धेरैवटा एपिसोड्समा हामीले चाहेको फुटेजहरू छैन, त्यही भएर हामीलाई गाह्रो भएको थियो। त्यही भएर सो चाहिँ यत्तिको सो बन्नको लागि अब मान्छेहरूले चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभले होला, कतिजनाले हामीलाई एकदम राम्रो फिडब्याकहरू पठाएको छ, तर मलाई के कन्फिडेन्स छ भन्दाखेरि त्यो सबै क्र्यास नभएको झन् राम्रो हुन्थ्यो सो, होइन। अब second season will make really nice, I know that because it was a great learning. पहिलादेखिको प्लानिङ पनि राम्रो हुन्छ, सबै चिज राम्रो हुन्छ। हिजो रिसोर्सेसको च्यालेन्जेस थियो, एक्सपिरियन्सको च्यालेन्जेस थियो, प्लानिङको च्यालेन्जेस थियो, सबै चिजको च्यालेन्ज थियो। अब हामी I think will do better भन्ने सोचाइ छ।
त्यसलाई अभोइड गर्नलाई के गर्नु पर्थ्यो होला त? जस्तै वेदरमा त अब जुन पनि गियर त ड्यामेज हुन सक्ने त चान्सेस छ,
ट्रु ट्रु। त्यो प्रिपरेसनै सुरुको सबैभन्दा, I mean सुरुको टिम प्रिपरेसनै राम्रो तरिकाले भएन। मैले पहिला सुरु पनि अब हाम्रो अलिकति नेपालीहरू हामी अलिकति थोरै केयरलेस चाहिँ हुन्छौँ। जस्तै मैले पहिलादेखिको नै भनेको थिएँ कि 15 डेज जति चाहिँ सबैजना प्लानिङ गरौँ है, अलिकति एक्सर्साइज गर्ने यताउता गर्ने, ताकि जाँदाखेरि भोलिपल्ट समस्या नआओस् भनेर। नाम्चे पुग्दाखेरि नै 6-7 जना त बिरामी भइसकेको थियो। लोबुचे पुग्दाखेरि त झन्डै 60% त आउट भइसक्यो। हामी बेस क्याम्प पुग्दाखेरि त हामी कति 50-60 जना मात्रै थियौँ होला, सबजना बिरामी भएर फर्किसक्यो कि। किन भन्दाखेरि हामी नेपालीहरूले चाहिँ धेरै चिजहरू अलिकति सिरियसली नल्यायो कि जस्तो लाग्छ मलाई क्या। अनि स्पेसली अब भइहाल्छ नि, काम चलिहाल्छ नि, गरौँला नि, गर्दै जाउँला नि भन्ने तरिकाको भयो क्या।
भइहाल्छ नि टाइपको।
विदेशीहरू चाहिँ यो हो क्या समस्या। विदेशीहरू चाहिँ they will take 100% seriously, कि लिँदै लिँदैन, गरिसकेपछि 100% दिनैपर्छ उनीहरूले, किन उनीहरूले त्यो प्रोफाइल हरेक चिजहरूमा उनीहरूले ध्यान दिन्छ। कि लिँदै लिँदैन कि इन्गेजै हुँदैन, गरिसकेपछि अलिकति प्रोफेसनल हुन्छ। जेनरली स्टेरियोटाइपिङ
सो अहिलेको जुन क्वालिटी छ, हामीलाई त्यो भिडियोबाटै एक्सट्र्याक्ट गरेको साउन्ड हामीलाई त्यस्तो खासै नोटिसेबल छैन, फरक पर्दैन।
होइन छ नोटिसेबल। अलिकति टेक्निकली जाने मान्छेले त बुझिहाल्छ कि यो क्वालिटी के भएर रहेछ, साउन्ड के भएर रहेछ भनेर थाहा हुन्छ क्या। तर अब नर्मल हेर्ने मान्छेहरूले चाहिँ अब प्लस अर्को कुरा के, अनस्क्रिप्टेड रियालिटी सो भनिसकेपछि चाहिँ नेटवर्कहरूले पनि अलिकति लिभरेज दिन्छ क्या।
या।
So that's what happen.